उहाँहरूकोमा यही संस्कार हो उहाँहरूले जित जानेको। पहिले बुझ्नुपर्छ, पहाडमा जित चाहिँ भाजपाको भएको छ। पहाडमा बेसी कोही पनि नउफ्रिनुहोस्, यही भन्न चाहन्छु। बेसी उफ्रिनु हुँदैन। यदि बाइदाबे कसैको दोरी चुट्यो भने चाहिँ नि त्यो गुड्डी कहाँ नालामा पर्छ कि कसैको छतमा पो पर्छ कि बाटोमा पर्छ कि थाहा हुँदैन। तर बार बार भाजपालाई यस्तो प्रकारको एलिगेसन लगाएर घरि हाम्रो युवा नेतृत्व सञ्जीव लामाजीप्रति उहाँहरूले पैसा उठाएर खायो भने एलिगेसन लगाइन्छ, घरि हाम्रो मानिसहरूको विरुद्ध भाजपाकै विरुद्ध उहाँहरूले लान्छना लगाउँछ। यो चाहिँ हुनु हुँदैन। हामी पहाडमा जे पनि जितेको छ, तिनवटा विधायक पहाडमा भएको छ भने त्यसको कारण चाहिँ युवा सांसद हुनुहुन्छ, त्यसको कारण चाहिँ भाजपा नै हुनुहुन्छ। भाजपाले नै भोट दिएको, भुल्नु हुँदैन। अनि हामीलाई बार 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 बदनाम गराइने, बार बार गराइने, गोर्खाल्यान्ड दिए कुनै कति करोड चाहिँदैन भन्छ, फेरि कुनै कति करोड चाहिँदैन भन्ने मान्छेले चाहिँ फेरि किन हामीलाई टाउके बनाउँछ भनेर भन्छ। भन्दा छोडिदेऊ न, भाजपाले गरिरहेको छ, सांसदजीले आफ्नो काम गरिरहेको छ, तर फेरि किन टाउकेर कुनै केसको कुराहरू उहाँहरू गर्नुहुन्छ? होइन, एउटा दुःखलाग्दो घटना भन्नुपर्छ। जुन हिसाबले पहाडमा भारतीय जनता पार्टीको जित भएको छ, अर्थात् पहाडमा मान्नुहुन्छ भने युवा सांसदलाई हेरेर मानिसले भोट दिएको छ। अनि युवाकै नेतृत्वलाई पहाड अहिले एउटा असल प्रकारको पहाड बनिँदै गरेको अवस्थामा फेरि पुरानो पुरानो त्यो माहौल देख्दैछौँ हामी, जुन माहौलमा अर्कोलाई धम्काउने, कसैलाई कुट्नु खोज्ने, कसैलाई पोस्टरिङ गर्ने, जाल जलाउने, तोड्ने फोड्ने माहौल पो बनिन्छ क्या हो भन्ने शङ्काहरू हाम्रोमा हुँदैछ। यो शङ्का, यो स्थितिलाई, परिस्थितिलाई हिजोबाट नै जनताले रिजेक्ट गरेर एउटा नयाँ प्रकारको व्यवस्था पहाडमा आउँदै गरेको अवस्था छ, जहाँ नि युवाहरूले नेतृत्व गरिरहेको अवस्थामा छ। अनि हिजो दुःख लाग्नुपर्छ, हिजो दिदीले हेरिरहेको थिए उत्तेजनाको साथमा सांसदज्यूलाई राजु विष्टले भन्ने प्रकार गरेको थियो। उहाँहरूकोमा यही संस्कार हो उहाँहरूले जानेको, आफूभन्दा ठुलोलाई, आफूभन्दा ठुलो अवदाकोलाई आदर सम्मान गर्नु नजानेको संस्कार उहाँहरूलाई हिजो नै जनताले रिजेक्ट गरेको। अनि पहाडमा यति चाहिँ स्पष्ट हुनुहोस्, सबैले बुझ्नुपर्छ, पहाडमा जित चाहिँ भाजपाको भएको छ। भाजपाको लोगोलाई अर्थात् युवा सांसदलाई नै हेरेर मानिसले भोट दिएको छ। तर म हिजो सिलगढीमा थिएँ, हिजो सिलगढीको छतमा बसेर यसो हेर्दा त आकाशबाट मजाको गुड्डी उडिरहेको थियो क्या। अनि एकछिनपछि हेरेको त त्यो गुड्डी कसैले त्यो डोरी काटिदिएको कुनी, त्यो गुड्डी कता गयो गयो त्यो गुड्डी, त्यहाँदेखि त्यो कता भुइँमा पो झऱ्यो कि हिलोमा पो झऱ्यो कि नालामा पो झऱ्यो कि थाहा भएन। अनि यस्तै पहाडमा बेसी कोही पनि नउफ्रिनुहोस्, यही भन्न चाहन्छु। बेसी उफ्रिनु हुँदैन। यदि बाइदाबे कसैको दोरी चुट्यो भने चाहिँ नि त्यो गुड्डी कहाँ नालामा पर्छ कि कसैको छतमा पो पर्छ कि बाटोमा पर्छ कि थाहा हुँदैन। त्यसैले हामी सबैलाई, हाम्रो गठबन्धनको दलहरूलाई तपाईँहरूसँग इमान्दारसँग हामी छौँ, हामीले तपाईँहरूलाई अनादर गरेको छैन, क्षेत्रीयतालाई हामी आदर गर्छौँ। तर बार बार भाजपालाई यस्तो प्रकारको एलिगेसन लगाएर घरि हाम्रो युवा नेतृत्व सञ्जीव लामाजीप्रति उहाँहरूले पैसा उठाएर खायो भने एलिगेसन लगाइन्छ, घरि हाम्रो मानिसहरूको विरुद्ध भाजपाकै विरुद्ध उहाँहरूले लान्छना लगाउँछ। यो चाहिँ हुनु हुँदैन। हामी भन्न चाहन्छौँ, भाजपा शान्त प्रकारले काम गरिरहेछ। तपाईँ जानकारी हुनुपर्छ, त्रिपक्षीय वार्ताहरू गर्न मात्रै पहाडमा आगो लगाउनु पर्थ्यो, पहिला घर जलाउनु पर्थ्यो, मानिसहरूलाई खेद्नु पर्थ्यो, कुट्नु पर्थ्यो। तर तपाईँहरूले देख्नुभयो केही समय अगाडि मात्रै सांसदजीले केही नगरिकन इन्टरलोकेटर, राज्यका माननीय मुख्यमन्त्री आरामले वार्ता अर्थात् पहाडको निम्ति व्यवस्थाको निम्ति होस्, चाहे कुनै पनि कुरो हुनुपर्ने त्यसको निम्ति आरामले काम गरिरहेछ। भाजपाले दिएको कमिटमेन्टसँग भाजपा कटिबद्धता छ, तर त्यसको फलस्वरूप चाहिँ हामीले जससँग इमान्दारसँग हाम्रो गठबन्धनहरूलाई माया गरेर हामीले उहाँहरूलाई इज्जत र सम्मान गरेको फलस्वरूप चाहिँ दबाउने प्रयास चाहिँ नगरिदिइहालोस्, हाम्रो निवेदन छ। यति चाहिँ स्पष्ट हुनुहोस्, पहाडमा जे पनि जितेको छ, तिनवटा विधायक पहाडमा भएको छ भने त्यसको कारण चाहिँ युवा सांसद हुनुहुन्छ, त्यसको कारण चाहिँ भाजपा नै हुनुहुन्छ। भाजपाले नै भोट दिएको, भुल्नु हुँदैन। अनि हामीलाई बार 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 बदनाम गराइने, बार बार गराइने, गोर्खाल्यान्ड दिए कुनै कति करोड चाहिँदैन भन्छ, फेरि कुनै कति करोड चाहिँदैन भन्ने मान्छेले चाहिँ फेरि किन हामीलाई टाउके बनाउँछ भनेर भन्छ। भन्दा छोडिदेऊ न, भाजपाले गरिरहेको छ, सांसदजीले आफ्नो काम गरिरहेको छ, तर फेरि किन टाउकेर कुनै केसको कुराहरू उहाँहरू गर्नुहुन्छ? यदि उहाँहरूको विचार स्पष्ट थियो भने 2007 मा पनि जनताले भोट दिएको, जनताले पूर्ण रूपमा साथ दिएको, उहाँहरूलाई पूर्ण रूपमा साथ दिँदा फलस्वरूप के गरे त? त्यो कुरा जनताले भुलेको छैन। तर हामी त्यो कुरा गरेर उहाँहरूलाई बदनाम गर्नु चाहँदैनौँ, उहाँहरूलाई नराम्रो भन्दैनौँ। हाम्रो गठबन्धनलाई हामी माया गर्छौँ, हामी उहाँहरू जस्तै अव्यवस्थित पहाड बनाउन चाहँदैनौँ, असंस्कारी संस्कारविहीन पार्टी हामी बनाउन चाहँदैनौँ। हामी संस्कार गर्छौँ, हामीसित संस्कार छ, हामी उहाँहरूलाई आदर सम्मान गर्छौँ, माया पनि गर्छौँ। तर त्यसको नतिजा चाहिँ हाम्रो नेतृत्वलाई गाली गर्ने, हाम्रो नेतृत्वलाई नराम्रो भन्ने, हाम्रो नेतृत्वलाई दोषारोपण मात्रै गरिरहने, उहाँहरूसित मुद्दा नभएको हो कि क्या भन्ने प्रश्न भइरहेछ। यो चाहिँ बन्द गरिदिएर जस भनेर हामी सबैलाई निवेदन गर्न चाहन्छौँ।
अच्छा, हिजो मिरिकमा जुन चाहिँ घटना लिएर गम्भीर हुनुहुन्छ र जुन प्रकारले तपाईँहरूको गठबन्धन छ त्यसमा फाटो आएको जस्तो देखिरहेको छ नि, यसलाई कसरी?
होइन, हामी फाटो छैनौँ, हामी उहाँहरूलाई माया गर्छौँ। अहिले भन्दैछौँ, हाम्रो उहाँको नेतृत्वलाई हामी आदर गर्छौँ, हामी उहाँहरूको नेतृत्वलाई सम्बोधन गर्दा जहिले पनि ज्यू हजुर भनेर बोल्ने गर्छौँ, जसलाई पनि भेट्दा उहाँहरूको संस्कार हो।
एउटा सांसदज्यूहरूलाई राजु विष्ट जवाब दे भन्ने प्रकारको कुनै कस्तो प्रकारको शब्दहरू उहाँहरूले प्रयोग गर्नु, यो उहाँहरूको संस्कार हो। उहाँहरूले हिजोदेखि नै सिकेको यही संस्कार हो कि उहाँहरूले खालि जानेको छ चौकीलाई पाउनलाई चाहिँ यहाँनिर मान्छेलाई ड्रामा गर्यो, गोर्खाल्यान्ड भन्यो, माहौल उत्तेजना गर्यो, भड्कायो, सुरायो भने चौकी पाउँछु कि भन्ने सोचेको होला उहाँहरूले। तर हामी त्यो चौकीको लागि आएका छैनौँ। भाजपामा हाम्रो समर्पण, भाजपामा हामीले गरेको समर्थन नै चौकी होइन, स्पष्ट हुनुहोस्। हाम्रो कुनै पनि भाजपाको नेतृत्वले ए अब हामी चौकीमा बस्छौँ, अब हामी हेड हो भनेको छैनौँ, हामीलाई नेतृत्वले टाउके बनाउँछ भनेको छैनौँ, उहाँहरूकै पार्टीकोले भनेको छ, बार बार उहाँहरूकै पार्टीको नेतृत्वहरूले नै भन्नुभएको छ के अरे हामीलाई टाउके बनाउँछ भनेको छ। तर हामीले भने हाम्रो उद्देश्य स्पष्ट छ, हामी पहाडलाई, गोर्खा जातिलाई एउटा केही न केही व्यवस्था, गोर्खा जातिलाई गोर्खाल्यान्ड हुने हो कि युटी हुने के हो, सबै कुरोको तयारी जे छ सांसदजीले गर्नुहुँदैछ। उहाँको नेतृत्वमा गोर्खा जाति आज सन्तुष्ट छ, त्यो पनि उहाँको नेतृत्वमा कोरिन्छ भन्ने हामी विश्वासको साथमा हामी उहाँलाई पर्खिरहेको छौँ। तर माहौल बिगार्ने काम उहाँले गर्दैछ र हामी उहाँलाई नराम्रो भन्दिनँ, अहिले पनि भन्दैछु, हामी उहाँलाई माया नै गर्छौँ, हामी उहाँलाई आदर नै गर्छौँ। हाम्रो बिचमा हाम्रो पक्षबाट फाटो छैन। तर यदि उहाँहरूले हामीलाई नै दुश्मन सोचेर राजनीति गर्नुहुन्छ त्यो उहाँहरूको राजनीतिक उद्देश्य हो, हाम्रो उद्देश्य त्यस्तो छैन।
अच्छा, गठबन्धन अब यहाँनिर भ्रष्टाचार भएको जो व्यक्तिहरू छ नि उहाँहरूलाई बार बार पार्टीमा लिएर छाडिदिने काम गरिरहेको छ भन्ने अभियोगहरू पनि लगाइरहेको छ। यो कुरा चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ?
त्यस्तो हो भने त हाम्रो त गठबन्धन सबसे पहिला उहाँहरूसँगै तोड्नुपर्छ, किनभने 2007देखिको यता आएको डिजेसीको फन्ड कहाँ गयो भन्ने ठुलो प्रश्न छ। भ्रष्टाचारको सुरुवात डिजेसीदेखि यता जिटिए सुरु हुँदादेखि नै भ्रष्टाचार सबैलाई थाहा भएको, लिप्त भएको हामी धेरै मात्रामा देखेको थियौँ। त्यस समय पनि आन्दोलन कालमा पनि डिजेसीको पैसा कहाँ गयो भनेर सोद्धाखेरि जवाब दिएकै छैन। हामीले सुनेको थियौँ त्यस्ता पनि आन्दोलन भयो 2012मा आन्दोलन जिटिएको हिसाब किताब खोज्छ भनेर फाइल जलाउन आन्दोलन गरेको छ भने भनेको थियो। कत्रो कत्रो नेताले सानसानो त्यतिखेर पनि प्रपर्टी थुपारेको थियो त, ठुल्ठुलो करोड करोडको प्रपर्टी थुपारेको थियो। भ्रष्टाचार त्यतिखेर देखियो। नबोल्नुहोस्, अब यहाँ रहिरहेको जनता कुन चाहिँ पार्टीमा जाने त? त्यही बिजेपिएमको मान्छे चाहिँ फेरि गोजमुमोमा जाँदा चाहिँ घर वापसी, त्यही बिजेपिएमको मान्छे चाहिँ हामीसित आउँछु जनता आउँछु भनेर चाहिँ हामीले भ्रष्टाचारीलाई शरणार्थी शरण दियो भने गलत हो। यो चाहिँ पुरा पुरा मात्र गलत हो। हामीले कुनै पनि भाजपामा आज हेर्नुहुन्छ भने कोही सभासद लिएको छैन, उहाँहरूले सभासद लिनुहुँदैछ। हामीले कुनै भाजपा लिएको छैनौँ। हामी आम जनता, साधारण जनता जो चाहिँ हामीसित जोडिनु चाहँदैछ उहाँलाई लिँदैछौँ। हामीसित अहिले चाहन्छ भने हामी पहाड 80% आज दिनमा भाजपाको पक्षमा जनता हुन्छ। तर हामीले हाम्रो उद्देश्य चौकी होइन नि, हाम्रो उद्देश्य त जिटिएमा बस्नु, हाम्रो उद्देश्य त म्युनिसिपालिटीको चौकीमा बस्नु, हाम्रो उद्देश्य कदाचित होइन। हाम्रो उद्देश्य पहाडलाई व्यवस्थित पहाड बनाउनु, गोर्खा जातिको आइडेन्टिटी बनाउन, गोर्खा जातिलाई सुरक्षित आफ्नो ठाउँमा राख्नु हो। अनि हामीलाई त्यो चौकीको हतार छैन। हामीले सुनिरहेका छौँ कतिजना उहाँहरूकै गठबन्धनको साथीहरूले कतिजनाले त कन्ट्र्याक्टरहरूलाई पनि चिठी लेख्दैछ अरे, चिठी लेखेर अब हामीसित मिल्नुपर्छ। किन कन्ट्र्याक्टर एसोसिएसन चाहियो आजको दिनमा? हामीले त गराएको छैन त, हामी त कन्ट्र्याक्ट काम गर्न त व्यवस्था बनाउन खोजेको होइन त। प्रश्न उहाँहरूसँगै छ, हामीसँग उहाँहरूले प्रश्न गर्ने जग्गा छैन, प्रश्न उहाँहरूसितै जनताको छ। हाम्रो उद्देश्य स्पष्ट हो, हामी कसैलाई नराम्रो अहिले पनि हामी उहाँहरूलाई नराम्रो भन्न चाहेको चाहिँ होइन, तर उहाँहरूले बार बार भाजपालाई दोष दिन्छ भने चाहिँ एकपल्ट चाहिँ सोच्नुहोस्, आकाशमा थुक्दा छिटा चाहिँ आफ्नो मुखमा पर्छ। अनि हामी माथि राज्यमादेखि केन्द्रमा सबै भाजपा छ, अनि भाजपाको 3टा विधायक पनि छ, सांसद पनि भाजपाको छ। यदि आज हामीले उहाँहरूमाथि अन्याय गर्नु पर्यो भने उहाँहरूको अवस्था के हुन्छ उहाँले सोच्नुपर्छ। तर हामीले कुनै पनि हालतमा उहाँहरूलाई नराम्रो गरेका छैनौँ, उहाँहरूलाई आदर सम्मान, उहाँहरूलाई इज्जत गरेर नै आजको दिनसम्म भाजपाले उहाँहरूलाई जुन हिसाबले गर्नुपर्ने अनादर चाहिँ नगरिदिया जाओस्, भाजपालाई बार बार बदनाम नगरिदिया जाओस्, भाजपालाई बार बार दोष नदिया जाओस्। अनि उहाँहरूले मलाई लाग्छ लाग्ने कतिजनाले सांसदजीलाई भोट दिइदिएन, उहाँको सांसदजीको गरिमामय पदलाई आदर सम्मान गरिदिएर बोलाइदिया जाओस् भन्ने हामी चाहन्छौँ, किनभने हामी संस्कारी पहाड बनोस् भन्ने देख्न चाहन्छौँ।